ए बुढा, कता जान लाउनु भएको? जता गए पनि चिया नास्ता बनेको छ, खाएर जानु है।
ल ल, बनेको छ भने तिमीहरू खाऊ, म उता काम सकेर आउँछु।
ल ल हुन्छ, बरु खाना खान अलि चाँडै आउनु है।
हुन्छ, ल ल।
होइन है लट्टे कान्छा, तैँले त बजार गएर अलिअलि कमाएको एक दुई पैसा पनि पुरै लट्ठै लट्ठामा खर्च गरिसक्या हो।
हजुर दादा। हजुर हजुर। ए दाइ के गर्नु के गर्नु, 2 साल कमाइयो, घरमा न बुढी छ न बच्चा छ, अनि यस्तै त रोमान्टिक गर्ने समय यही छ।
ल रोमान्टिक गर्ने हिँड्ने भनेर हुन्छ त नि, रमाइलो गरेर हुन्छ त नि। यही बेलामा पैसा कमाउने बुढेसकालमा काम लाग्छ।
ए दाइ के गर्नु, बुढेसकालमा पछि यो मौका आउँदैन, अहिले नै छ हाम्रो मौका। अब कमाइया छ, बुढी भयो टेन्सन छ भन्नु, बच्चा भयो टेन्सन छ भन्नु, एक्लै हो।
हुन त हो कुरा ठिकै हो।
लाउरे बनाउँछु, भुस्तिरे बोकेर हिँडेको छ। अनि फेरि यो भुस्तिरे नमुना कहिले आएको विदेशबाट कुन्नी।
अब यसो भविष्यलाई पनि सोध्नु पऱ्यो नि त। सधैँ एक्लो शरीर हो, मोज मस्ती गर्ने भनेर त भएन नि, बिहा गर्नु पर्यो।
अब पछि बिहा गर्ने त सोचौँला।
अनि हो ल ठिकै छ, अब के अन्त। हेलो ठाकुर, कता हिँडेको?
कता आउनु नि, यसो माथि गामतिर जान लाग्यो।
कति कामले हिँड्यो त नि, जहिले गाउँतिर हिँडेको देख्छु त।
अब कुकुरको काम पनि छैन, अब फुर्सद पनि छैन, अब गामतिर खेताला खोल्नु जान लाग्यो नि। आफू नि कता हो नि फेरि हुल बाँधेर।
होइन है ठाकुर, कसले तिमीलाई कुकुर जस्तो लुखुर लुखुर हिँड्ने भने र? कस्तो बटारेको कुरा गरेको, बरु सिधै मुखले गाउँतिर खेताला खोज्न गएको भने हुन्छ त।
होइन, पहिला पहिला त दुवैजनाको जोडी यस्तो थियो, 2 साल बाहिर के बसेर आएको, दुवैजनाको टिमुर्के टिमुर्के कुरा सुन्छु त। होइन के भएको तपाईँ दुवैजनाको कुरै बुझ्न सकिनँ।
तैँले कुरा बुझ्दैनस् कि लट्टे? अब तिमीहरूकै कुरा मैले गरेको कि उसले गरेको तैँलाई थाहा छ त।
खै दाइहरू ठुल्ठुलो मान्छे, मैले त तपाईँहरूको कुरै बुझ्न सकिनँ।
तैँले कुरा किन बुझ्न पर्यो लट्टे, हामी साथी साथी बिचको कुरो हो नि।
ल ल हिँड भयो, जेसै होस्, छोड्दे त्यस्तो कुराहरू।
यत्रो पिउसो बोकेर हिँडेको छ, अझ मसँग ठुल्ठुलो कुरा गर्छ। ठाकुरको चिनेकै छैन मुला साग।
होइन लाउरे दाइ, तपाईँहरूको त मैले कुरै बुझ्न सकिनँ। पहिला एकदम मिलेर हिँड्ने मान्छे अहिले एक्कासी कुकुर बिरालो जस्तो हुनुहुन्छ। होइन दाइ, तपाईँहरूले के भएको?
हेर लट्टे भाइ, मैले त्यो ठाकुरेसँग किन त्यस्तो व्यवहार गरेँ तँलाई थाहा छ? त्यो ठाकुरे त खतमै छ मान्छे। यो गाउँको गरिब दुखीलाई त देखि नसक्ने, सहयोग गर्नु त परे जाओस्, उल्टो दुःख दिने हेप्ने है। अनि अर्को कुरा लट्टे, त्यो मान्छे त केटी भन्न साथ मरेको नि जुरुक जुरुक उठ्छ, उसलाई त केही चाहिने, दुईवटा खुट्टा यसो उभिएको भए पुग्यो, यस्ता खालको मान्छे हो त्यो। तँलाई के थाहा?
ए लाउरे दाइ, कुरो त्यस्तो हो, गरिब दुखीलाई हेला गर्ने, बुढेसकालमा पिण्डा खाने बेला भइसक्यो, अझै केटी हेर्न छोड्या रहेनछ।
हो नि, हो नि लट्टे, त्यो ठाकुरे माथि जाने बेला भइसक्यो, पिण्ड खाने बेला भइसक्यो। त्यसको बानी त यो गाउँको चेलीबेटी कसैको बुहारी भन्ने भन्दैन, आँखा लाएर हैरान। यतिसम्म कि अस्ति त एउटा 12 वर्षको केटीले अङ्कल भनेछ, उसले त पारा तताउ रिसाएर मलाई अङ्कल भन्यो, मलाई दाई भन्यो भनेछ। यस्तो खतम मान्छे हो नि त्यो, बुझ्यौ नि भाइ? के कुरा गर्न त्यसो भयो छ त्यो।
चिया त मिठो रहेछ। ठाकुरले चिया खानु दिने, तिमीले पकाएको चिया साह्रै मिठो रहेछ। अनि दिलसरा, तिम्रो बुढा खोइ?
खै कुनी फिल्म बनाउने अरे, फिल्म बनाउनु गएको।
ओहो, तिम्रो बुढाले फिल्म बनाउँछ? त्यसो भए त गजब हुने भयो नि।
होइन है कालु, तिमीले भन्नु खोजेको के हो? मेरो बुढाले फिल्म बनाउने तिमीलाई के को गजब हुने त?
तिम्रो बुढो फिल्म बनाउन जाने रहेछ, कहिले आउँछ कहिले आउँदैन। म त अबदेखि यहाँ दिनदिनै आउने हो। के हेरेको नि त्यसरी खाउँला जस्तै? चिया खान आउँछु भने पो हो त।
चिया खान त तिमीलाई कसले नआऊ भने र? भइदिने हो, नभए के खान्छौ र?
आहा, तिम्रो हातले बनाएको त चिया पनि साह्रै मिठो छ। यसो बिहान बिहानै चिया पकाउँदा यति चिया मेरो लागि उभारेर राखिदिए भइहाल्यो, के को छैन भन्नुपर्छ र।
एउटा आइमे मान्छे मात्रै भएको घरमा दिनदिनै यति चिया उभारेर राखिदेऊ भन्नुलाई तिमीलाई लाज लाग्दैन? त्यही पनि बुढो बाहिर गएको बेलामा दिनदिनै तिमी आउँदाखेरिमा समाजले के भन्छ? लाज लाग्दैन तिमीलाई?
तिमीले कस्तो कुरो गरेको नि दिलसरा, त्यही लाज लाग्छ भनेर त मैले तलदेखि माथिसम्मको यस्तो काइता राम्रो राम्रो लुगा लगाएर आएको छु। चिया मिठो बनाएछौ, अब भोलि पनि आउँछु। ल अहिले जान्छु। ल तिमीलाई ठाउँको मान्छेले केही भन्ला है, म गएँ।
यी आउँछ तँलाई भनेर दिनदिनै चिया पकाएर राखिदिन्छु नि म, काम नपाएर।
ओहो, लामिछाने बा पुरा कोट प्यान्ट लाएर ढाका टोपी शिरमा चटक्क पारेर लाएर कता गएर आउनुभयो?
कता हुनु नि लाउरे भाइ, हाम्रो गाउँको डुलुवा ठगलाई खोज्न गएको फेलै परेन।
होइन लामिछाने बा, तपाईँले कसको कुरा गर्नुभयो? ठग फटा भन्नुभयो, मैले त कुरै बुझिनँ त।
को हुनु नि त्यो डुलुवा ठग कालु।
ए त्यो कालु, त्यही त, त्यो त हरामी फटा ठग हो नि।
अँ,
अरूलाई ठग्दै हिँड्ने, कामकाज केही नगर्ने, ढलेसँग भान्ने होइन, बेकारको छ त्यो मान्छे त।
तिमीले ठिक भन्यौ लाउरे, अस्ति दाउरा चिर्छु भनेर 500 रुपियाँ लगेको फर्केरै आएन।
ए त्यो कालु फटा बदमासले त्यसो पो गर्यो, त्यसले अरूको पैसा त ठग्यो ठग्यो, तपाईँ जस्तो यस्तो वृद्ध व्यक्तिको पनि पैसा खाने त्यसले? दाउरा चिर्न आउँछु भनेर 500 रुपियाँ लगेर अहिलेसम्म अनुहार मुख नदेखाउने। हेर्नुहोस् बुवा, त्यसले पैसा पक्कै पनि त्यो बाहुनीले लगेर दियो, बुझ्नुभयो नि?
ए को बाहुनी हो?
को बाहुनी हुने? त्यही ठाकुर बरालको बहिनी मोटी बुढो छोडेर आएर घरमा त्यो धसेर बसेको सुँगुर जस्तो मोटायो कि।
होइन लाउरे, तिमी जस्तो मान्छेले पनि यस्तो कुरा गर्न सुहाउँछ?
ल लामिछाने बा पनि झन् म यस्तो लाउरे सिधा सादा सधैँ सत्य बोल्ने मान्छेले झन् राम्रो कुरा गरेको, सिधा कुरा गरेको तपाईँलाई पचेन होइन, पत्याउँदैनौ। अब के गर्ने, म के भनौँ अब?
होइन लाउरे, उसको पनि विवशता होला, बाध्यता होला, त्यसै त घर छोडेर आएर माइतमा बसेकी त छैन होला नि।
हेर्नुहोस् बा, अब तपाईँको कुरा सही हो कि अब त्यो बाहुनी कुरा सही हो? अब त्यो बाहुनीसँग त त्यो कालु फटा थिएन, त्यो लागेछ भनेर यो गाउँमा दुनियाँले कुरा गरेछन्, दुङ्गै गनाछन्। छोडिदिनु सब यो कुरा, के गर्नु र बा? ल लागेँ म त, ल राम्रोसँग जानु होला।
हस्, लाग लाग ल लाग।
यो लाउरेले नि के के भन्छ के के, ठाकुरकी बहिनी कालुसित लागेकै होला त।
ल भन् लट्टे कान्छा, त्यो लाउरेले मेरो केही कुरा गरेको थियो?
कुरो गर्न त गरेको थियो ठाकुर दाई, तर
होइन, के मकै चबाएर यहाँ कुरो चबाएर बोल्छस्? सिधा सिधा भन्न। तर के
कुरो के हुनु र ठाकुर दाई, पैसो।
होइन लट्टे, के यसो यसो गरिरहेस्? सिधा भन्न मलाई, पैसा चाहियो भनेर। त्यसले के के भनेको छ सबै कुरो भन् त मलाई। तँलाई कति पैसा चाहियो म दिन्छु। होइन, तैँले 2-3 वर्ष विदेशमा कमाएको पैसा खोइ, अझ तँलाई पैसा माग्न तँलाई अप्ठ्यारो लाग्दैन?
के गर्नु र ठाकुर दाई, विदेश गयो, कमायो, रमायो, नानीदेखि लागेको बानी के गर्नु, छोड्नै सकिने रहेनछ कुरो।
तेरा 12-27 कुरा मैले बुझिसकेँ। हेर लट्टे, सबै कुरा भन्, म तँलाई दिन्छु। लै
हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर।
के हो बाउनी, निकै मक्क पर्दै गीत गाउँदै घाँस काट्दैछ त। तेरो र कालुको त गाउँमा कुरो फरर भएको छ नि, के हो कुरो?
ओइ लटे, मुख सम्हालेर बोल, धेरै बोल्दाखेरि यही हाँसीले हानिदिन्छु।
भयो भयो, म तँसँग सक्दैन, गएँ।
हेर त हेर साइली, यो ठाकुरको बहिनीको काम छैन के हो? यस्तो हिँड्ने बाटोमा पुरै झार जङ्गल पलाएर बाटै नदेखिने भएछ। के गरेर बस्छ दिनभरि?
खै दाइ, दिनभरि त्यसलाई म घरमा काम गरेको देख्छु, काम गरेको देख्दा पनि के हो त्यसको पारै मैले बुझ्न सक्दिनँ।
साइली, त्यही होइन मनमा त्यो ठाकुरको बहिनी छ्या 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 छ्या, के भएको कालु र यो मनमायाको गाउँभरि पुै पुै हल्ला चलेको।
हो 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 हो, जस कहाँ गयो नि त्यही कुरा हो, उस कहाँ गयो नि त्यही कुरा हो, सबै बुइबुइ बरु गइहाले हुन्थ्यो नि पो त्यसोसँग कालुसँग।
त्यही त हो गरे। अब यो गाउँमा बसी नसक्नु हुँदा पनि के हेरेर बसेको, बरु त्यहीसँग बिहा गरिदिए हुन्थ्यो भने ठिकै भयो भने।
खै दाइ।
ल जाम हिँड। ए अर्को कुरा के काटेर।
मनमाया,
हजुर आमा,
के गर्दैछौ?
घर सफा गर्दैछु। टाढै हिँड्नु भएको हो? आउनु बस्नु एकछिन। आमा बस्नु, म फिर्का लिएर आउँछु। आमा कति काम ल्याउनु भएको हजुर?
खासै काम त केही थिएन नानी, तिमीसित एक थोक सोधौँ कि भनेर आएको।
किन रिसाउने र आमा, ढुक्क भएर भन्दा हुन्छ।
भनौँ त त्यसो भए, तिमी पनि घरबार बिग्रेर बसेकी, त्यो कालु पनि टुरो केटो गाउँको एक्लो, तिमीहरू दुइटाले घरबार गर राम्रो हुन्छ।
ल आमाले नि कस्तो कुरा गर्नुभएको, कताको मगर कताको वन, हाम्रो जातै मिल्दैन।
अनि त्यो कालु छोरा मान्छे होइन र?
हो
तिमी आइमाई, त्यो छोरा मान्छे।
हो, म आइमे नै हो।
आइमाई र छोरा मान्छे यी दुई जात मिलेपछि पक्कै पनि बिहा गर्न मिल्छ नानी। अहिलेलाई म जान्छु, तिमी यो कुरो पक्का पनि विचार गर है नानी।
ओइ कालु, त मेरो घरमा किन आएको? अबदेखि त मेरो घरमा आउने होइन त।
जतेरी आज के भयो बाउनीलाई? मेरो घरमा नआइज भन्छ त। होइन, तेरो मैले के बिगार्दियो?
के बिगारेँ के बिगारेन भन्ने त्यो मलाई थाहा छैन कालु। अबबाट तिमी मेरो घरमा नआऊ। गाउँलेले हाम्रो बारेमा नराम्रो कुरा काट्न थालिसके। तिमी आउनुभन्दा पहिले लाम्छाने आमा आउनुभएको थियो। उहाँले पनि के सोच्नुभयो मलाई थाहा छैन, तिमीहरू दुईजना बिहे गर भन्नुभयो। गाउँमा कुरा काट्न थालिसके, त्यही भएर तिमी मेरो घरमा नआऊ भनेको।
अनि तैँले के भनिस् त बाउनी?
मैले त त्यस्तोसित बिहा गर्दिनँ भनिदिएँ।
ए हो र, तैँले ठिक भनिस् बाउनी। हामीले यो बिहे सेहेको बारेमा सोच्न पनि हुन्न। कताको बाउनी कताको म यस्तो मगर, जातै मिल्दैन। लौ त बाउनी, मेरो घरमा नआइज भनिस्, अहिले जान्छु। सुन त बाउनी, दुनियाँले जे भने नि भनुन्, तर म भने तँलाई नभेटी बस्न सक्दैन, बुझिस्?
मनमा जति माया भए पनि के गर्नु कालु, समाजको लागि लुकाउनु पर्ने रहेछ।
ओहो आमा, टाढै पुगेर आउनुभयो कि कसो हो?
कता पुगेर आउनु नि लाउरे, त्यही मनमा कहाँ गएर आएको होइन लाउरे? तिमी कता हिँडेको?
अब कता आउनु आमा, कति बसिरहनु घरमा अल्छी लाग्छ, यसो गाउँतिर खुट्टा तन्काउँ भनेर हिँडेको आमा।
ल त नि म जान्छु है।
ल ल हुन्छ, ल राम्रोसँग जानुहोस् है आमा।
ल ल ल ल।
ल म पनि गएँ। ल
खाना पकाउने बेला भइसक्यो, अब तरकारी केही छैन। पसलतिर गएर किनेर ल्याऊँ भने ढिलो भइसक्यो। यही कर्कलो छ, यही टिपेर पकाउनु पर्यो। है यो कर्कलो नि दुःख गर्यो गर्यो, दुःख मात्रै हो, गतिलै छैन रहेछ एउटा। मर्नुभन्दा बौलाउनु निको भन्छ, यही भने नि आफूले गरेको थियो र यति भने नि भयो, ठिकै छ। अब यतिमा त पुग्छ पनि होला।
चिया खाने बेला भइसक्यो, दाइ कहाँ गयो कुन्नी, गाउँ नडुलिकन खाँदै नपचिने। दाइ दाइ चिया खान आउनु, चिया पाकिसक्यो। दाइ दाइ भनेर चिच्या यत्रो बेर कता जानुभएछ कुन्नी, बोलाउँदा नि नसुन्ने। मेरो उता चिया उम्लिसक्यो, गएँ।
आज चाहिँ गजब हुने भयो। बाहुनीको दाइ घरमा छैन रहेछ ठाकुर। आज बाहुनीले पकाएको चिया मजासँग खाने हो। ल ठिक छ। आज त बाहुनीको हातले पकाएको मिठो चिया खानु पाइने भयो। ठाकुर दाइ पनि छैन। दाइ नभएको बेलामा जा त एक गिलास चिया लिएर आऊ त। बाहुनी बाहुनी नरिसा कि त्यति किन रिसाउँछ? यो दाइ नभएको बेलामा जा त मिठो चिया बनाएर ल्या त। अनि तँलाई पनि ले, दुईजना बसेर खाने हो यहाँ, दाइ नभएको बेलामा।
कति बाहुनी बाहुनी भनेको, तिमीले चिया खान दिएको त छु दाइ नभएको बेलामा। अलि उताबाट दाइ आउनु भएन, त्यहाँबाट ढाड भाँच्नुहुन्छ। जाउ गइहाल बरु।
आउँदैन के तेरो दाइ? अघि मैले देखेको ओ पारी गाउँतिर गएको। जा त जा। के को नाइ नाइ गरिराखेको हो? छिटो गरेर लिएर आइन, एक कप चिया त खाएर नै जाने हो क्या हेर।
चिया खाइसक्ने चिया म नभए बेला खाली आएछ, मेरो पैसा टाँसिएछ टाँसिएछ। मैले मेरो घर नआइजानु कचोटि भन्ने हो। कस्तो रहेछ चिया, मिठो रहेछ? अझै दिनु पर्यो, अझै दिनु पर्यो।
नाइ नाइ दाइ, भयो भयो भयो, अब म तपाईँको चिया
अब आइयो त यहाँ, अब तेरीमा गइहाल। अझै खाने यो चिया? गइहाल गइहाल।
भयो भयो दाइ, अब तपाईँकोमा म चिया कहिले नि खानु आउन्न।
कस्तो रहेछ चिया?
लु आउनु, म गएँ।
गइहाल छिटो गइहाल। कालुलाई पुनी गरेर त्यसलाई हाने मैले।
अब तँलाई पनि तेरा यी कपालका जगल्टा लुछेर तँलाई यहाँ पछार्छु मैले। तैँले गर्दाखेरि आज मेरो यो गाउँ डुङडुङ गर्न आएको छ, बुझिस्? कालो यहाँ आउनु नदे आउनु नदे भन्दाखेरि उसित टाँसिएर बस्ने तँलाई लाज नभए कि? उहाँ लाउरेलाई भेट्यो लाउरेले त्यही कुरा गर्छ, हर्केलाई भेट्यो हर्केले त्यही कुरा गर्छ, उहाँ बिर्खेलाई भेट्यो बिर्खेलाई त्यही कुरा गर्छ, अर्ध अर्धै त लामिछाने आमाले समेत त्यही कुरा गर्छिन्। यस्तो तैँले चाहिँ त डुङडुङ गनाएर यो टोलामा बसेर हुन्छ? तँलाई छटा कि
दाइ, दुनियाँले जेसुकै कुरा काटुन्, मलाई मतलब छैन। तपाईँकी बहिनी कस्ती छ तपाईँलाई थाहा छैन? आजसम्म दाइ मैले यो घरको इज्जत र हजुरको इज्जत धानेर बसेकी छु। हजुरले चाहिँ बाहिरको कुरा सुनेर आएर मलाई चाहिँ नाना थरी भन्ने, हजुरले दुनियाँको कुरा सुनेर मलाई गाली नगर्नुहोस् दाइ। बाबा कस्तो हुनुहुन्थ्यो मैले देख्न नि पाइनँ, आमाको माया पनि पाइनँ। हजुर नै त हो नि आमा बने नि बा बने नि मेरो लागि। आज हजुरले पनि यस्तो दोष लगाउनु भयो भने म कहाँ जाऊँ त दाइ?
तँलाई नगराएर के गर्नु त बहिनी? गाउँमा दुनियाँले कुरा काट्छन् अनि रिस उठेर आउँछ मलाई, अनि के गर्नु त मैले? ल छोड्दै यही कुरा, हिँड भित्र हिँड ल।
यो ठाकुरले पनि जिन्दगीमा कहिल्यै गरी खान नदिने भयो। एक कप चिया खान्छु भन्दा नि यस्तो तिन तिन लात हान्ने। थुक्क मेरो जिन्दगी। आउँदैन के? कहाँ आउँछ अहिलेसम्म तेरो दाइ? अघि मैले देखेको त्यो धेरै हुँ नगर न, अघि मैले त देखेँ। अनि उता पारी गाउँतिर गएको दाइ नभए बेलामा हेर, एक कप चिया बनाएर ल्याऊ, मिठो चिया बनाएर ल्याऊ।
ल खा चिया।
हेर्नु। ओके।
यो ठाकुरले पनि जिन्दगीमा गरी खान नदिने भयो यो म अभागीलाई। हेत्तेरिका।